स्वागत छ। आज हामीसँग दुईजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ। पछिल्लो समय नेपालको राजनीतिक गतिविधि र जेनजी आन्दोलनले गरेको जेनजी आन्दोलनको प्रभाव सँगै अहिले नेपालमा एकदमै तीव्र गतिमा चाहिँ आफ्नो अभियान चलाइरहनुभएका कल्किबादका संस्थापक र एकजना सामाजिक अभियन्ता भनौँ अथवा राजनीतिक विशेषज्ञ हामीसँग हुनुहुन्छ जय शाह सर र केशवराज अधिकारी सर हामीसँग हुनुहुन्छ।
अफ
स्वागत छ हजुरहरूलाई। म प्रसङ्ग सिधै प्रसङ्गमा जान चाहन्छु होइन। अहिले पछिल्लो समय नेपालको राजनीतिले एक ढङ्गको चाहिँ फड्को मारेको अवस्था छ। विश्व इतिहासमा कतै पनि नभएको, अहिलेसम्म विश्वको इतिहासमा 24 घन्टामा सत्ता कायापलट गरेर सत्ता नै ढालेको र सत्ता कब्जामा गरेको यो नेपालको पहिलो इतिहास हो, अझ विश्वको पहिलो इतिहास।
यो को बज्नुहुन्छ त बज्नुहुन्छ। यो 11 मिनट भयो भने यहाँ क्लिक गर्नु होला।
यो राजनीतिक परिवर्तन जसरी भयो, यो राजनीतिक परिवर्तनलाई चाहिँ कसरी लिनु भएको छ?
यो।
म जय सरबाट जान चाहन्छु, कसरी लिनु भएको छ?
समयको माग यही थियो। मैले यो हुन्छ भनेर म पक्का भनेको थिएँ, तर 24 घन्टामा हुन्छ भनेर मलाई थाहा थिएन, मलाई पनि थाहा थिएन, कसैलाई पनि थाहा थिएन। तर 48 घन्टा 72 घन्टामा हुन्छ होला, त्यो चाहिँ फिक्स थियो। किनभने कुनै पनि देशमा फेसबुक बन्द गर्नु तपाईँले के बुझ्नुपर्ने हुन्छ, यो देशमा भ्रष्टाचार यति भएछ, जे जे कुरो लिन पनि तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। दुनियाँले एउटा फेसबुक भन्ने कुरो निःशुल्क दिएको छ, तपाईँले त्यो पनि बन्द गरिदिनु भएको छ भने जनताले त प्रेसर पाइहाल्छ। घरमा बस्ने आमा बुवालाई लिएर छोरी बस्ने, बाहिर विदेश बस्ने आमा बुवा यताउता सबै तपाईँले फेसबुक वाट्सएप यताउता सबै बन्द गरिदिनु भएको छ, कनेक्सन पुरै ब्रेक गरिदिनु भएको छ। यो त आगो लगाउनु हो नि। र सिम्पल भ्रष्टाचार विरोधी आन्दोलन भइदियो भए त 2000 मान्छे आउँथ्यो होला, 10,000 मान्छे आउँथ्यो होला। फेसबुकको कारणले गर्दा यहाँ लाखौँ लाख मान्छे आयो र पुरै कायापल्ट भयो।
केशवराज सर, जस्तो सरले भन्नुभयो फेसबुक मात्रै यसको चाहिँ मूल कारक तत्त्व हो अथवा यसको पछाडि ठुला ठुला चाहिँ अरू तत्त्वहरूले काम गरिरहेको छ, के छ यो आन्दोलनको पछाडि?
यो विषयमा के छ भन्नु होला भने हामीले एक वर्ष अगाडि नै देशमा भ्रष्टाचार अत्याधिक भयो, भ्रष्टाचारले गर्दाखेरि देश समुन्नत बन्न सकेन। जसरी देशमा चाहिँ तपाईँको एउटा समुन्नत बन्न पर्थ्यो, आर्थिक क्रान्ति ल्याउन पर्थ्यो, त्यो हुन सकेन। यति छिटो किन भयो त भन्दा यति भ्रष्टाचार र यति करप्सन भयो कि छिटो, त्यो कसैले जनताले परिकल्पना गरेन र सबै मान्छेले फेरि आकलन गरिरहेको छ। देश दिन प्रतिदिन चाहिँ लोनमा डुब्ने, युवाहरू दिन प्रतिदिन खाडी जाने, त्यो हुँदा हुँदैको बखतमा चारजना मान्छेले तत्कालीन अवस्थामा ठुलो ब्लन्डर मिस्टेक गरे। एक नम्बरमा तपाईँको गृहमन्त्रीको कुरा गरौँ। गृहमन्त्री रमेश लेखकले हजारौँ युवा युवतीहरू फ्री भिसा फ्री टिकटमा बेचेको छ, एउटा कारण थियो। उसलाई राजीनामा देऊ भन्दा राजीनामा दिएन, हेर्नुहोस् त्यहाँ उसको मान्छे सेटिङमा राखे एयरपोर्टमा बरु राजीनामा दिएन। दोस्रो कारण भनेको तपाईँको यो सञ्चार मन्त्री जो उसले चाहिँ फेसबुक बन्द गरे, टिकटक बन्द गरे, इन्स्टाग्राम बन्द गरे। अहिलेको युग भनेको सूचनाको युग हो नि त, कसैले बन्द गरेर गर्ने चिज हो त यो होइन थियो। त्यो बन्द भइसकेपछि युवा मात्रै त्यसमा, अहिलेको युवाहरू 24 घन्टा मोबाइलमा हुन्छ, युवा मात्रै होइन आमाकोहरू पनि रिसाए, बाजे बजेले किन रिसाए भन्दा सबै छोराछोरीहरू विदेशमा छ, ती छोराछोरीले बोल्न थाले, आमाहरू बोल्न थाले, हेर केपी यदि तैँले यो बन्द गरिस् भने म तेरो सिंहदरबार अगाडि आएर आन्दोलन गर्छु भनेपछि जेनजीहरू ताते। त्यसभन्दा पछि गएर चाहिँ तपाईँको अर्को चाहिँ गृहमन्त्रीले गर्दाखेरि पनि तपाईँको अहिले भनिहालेँ। त्यसपछि केपीले जेनजी पुस्ताहरू आलाकाचा केटाकेटीहरू जुन सम्बोधन गरे नि, राष्ट्रका होनहार योद्धा हुन्, राष्ट्रका चाहिँ भविष्यका कर्णधार हुन् जेनजी भनेका। तसर्थ उनले बोल्ने एउटा आकलन शैली नमिलेको कारणले गर्दाखेरि यो छिट्टै यति धेरै आमूल परिवर्तन भएको देख्छु मैले।
जस्तो जय सर, तपाईँको यो वर्षौँदेखिको युवाहरूमा अथवा जनताहरूमा जो फ्रस्ट्रेसन थियो नि, त्यसको विस्फोटको रूपमा मात्र लिन सकिन्छ कि यसलाई जस्तो विदेशीहरूको पनि हात छ भन्छन् मान्छेले, जस्तो अमेरिकालाई दोष दिएका छन्, जो लागिरहेको छ तिनीहरू अमेरिकन एजेन्ट हुन् भन्ने तरिकाले पनि मान्छेले कुरा गरेका छन्। के लाग्छ तपाईँलाई चाहिँ इन्डियाको छ कि यसमा कसको हात छ खास?
तपाईँले हेर्नुपर्ने हुन्छ, धेरै कुरो आइरहेछ, तर मेन हात कसको छ यो सरकार ढाल्नमा म भन्छु राजावादी, माओवादी र राष्ट्रवादी, यो तिनजनाको हात छ यो सरकार ढाल्नमा। विदेशीको हात भइदियो भए त भोलि, अब अहिले त विदेशी छैन सडकमा, 70,000 75जना विदेशी मारेर शहीद भइसके। यदि विदेशीको हात छ भने 75जना त विदेशी नै मारेको हुनुपर्ने हो। ल विदेशी 75जना शहीद भइसकेपछि बाटो त खाली छ। अहिले ओलीसँग हिम्मत छ गएर कुर्सीमा बस्ने, फेरि कसको डर छ? विदेशीको डरले ऊ रुकिरहेछ, त्यहाँ बसिरहेछ। नेपाली जनताको डरले कुर्सीमा छिर्न पाइरहेको छैन। नेपाली जनतालाई गाली गर्नुपर्छ तपाईँले विदेशीको हात भनेर, त्यो शहीदहरूलाई गाली गरिदिनुहुन्छ तपाईँहरूले।
भनेपछि यो आन्दोलनलाई अपमान गरेको जस्तो हुन्छ त्यो भन्दाखेरि।
100% अपमान हो यो त।
अब समाधान के हुन सक्छ? जस्तो अब नयाँ सरकार बनेको छ होइन, तपाईँ एउटा कल्कीवादको चाहिँ प्रतिपादक पनि हो। विश्वमा थुप्रै फिलोसफरहरू छन्, जस्तो कार्ल मार्क्स भए, लेनिन भए, माओले पनि आफ्नै एउटा ढङ्गले चाहिँ गरेका छन्। पछिल्लो समय पुँजीवाद, समाजवाद छ, तपाईँको कल्कीवाद तपाईँले ल्याउनु भएको छ होइन। कसरी चाहिँ यो सरकारले ल्याएका कामहरूलाई तपाईँले सहयोग गर्न सक्नुहुन्छ अथवा चाहिँ यो सरकारलाई पनि ढालेर तपाईँको कल्कीवादलाई चाहिँ लागू गर्न सक्नुहुन्छ कि?
यो सरकार ढाल्नै पर्दैन, हामीले कल्कीवाद ल्याउनुको लागि सरकार ढाल्नु पर्दैन। कल्कीवाद ल्याउनुको लागि एमाले मान्यो भने एमाले पनि ल्याउन सक्थ्यो, कङ्ग्रेसले ल्याएको भए कङ्ग्रेसले पनि ल्याउन सक्थ्यो, माओवादीले मानेको भए माओवादीले पनि ल्याउन सक्थ्यो। यो एउटा व्यवस्था हो जसले नेपालमा जुनसुकै राजनीतिक पार्टीले आएन भने 5 वर्षपछि उसँग यही हाल हुन्छ जे अहिले एमालेसँग भयो, कङ्ग्रेसको भयो। देशको आवश्यकता हो निःशुल्क स्वास्थ्य शिक्षा कानुन। दुई खाले निःशुल्क स्वास्थ्य शिक्षा कानुन सेवा हुन्छ। एउटा हुन्छ गाउँमा 10 क्लाससम्म तपाईँलाई पढ्न दिन्छ सरकारी स्कुलमा, प्राइभेट स्कुलमा पढ्न दिँदैन र त्यो फ्री हो, त्यो भनेको समाजवाद हो। र हामी के भन्दैछौँ, 1 क्लासदेखि लिएर पिएचडीसम्म, एमबिबिएसदेखि एमडीसम्म त्यो सबै निःशुल्क हुनु पऱ्यो, त्यो भनेको कल्कीवाद हो। गरिबलाई मात्रै होइन धनीलाई पनि सबैलाई। त्यो भइदियो भने पोको पार्ने बानी बन्द हुन्छ। धनीको जति पैसा हुन्छ सरकारले ट्याक्स गर्न मिलिहाल्छ। त्यसपछि क्यासलेस गर्ने, नेपाललाई 100% क्यासलेस गर्ने, घरमा पैसा राख्न पाइँदैन, घरमा सुन राख्न पाइँदैन, त्यो सब सरकारको ब्याङ्कमा हुन्छ, प्राइभेट ब्याङ्क सबै बन्द गरिदिने। यो भयो भने भ्रष्टाचार 100% अन्त हुन्छ। तपाईँले के बुझ्नुपर्ने हुन्छ, बालेन जस्तो फेमस मान्छे आयो भने भ्रष्टाचार अन्त हुन्छ भन्नु मूर्खता हो। किन? किनभने बालेनभन्दा 100 गुणा बढी फेमस मोदी छ इन्डियामा, उसले भ्रष्टाचार अन्त गर्न सकेको छैन। ठुल्ठुलो कानुन ल्याएर भ्रष्टाचार हटाइदिन्छु भन्ने मान्छे पनि मूर्खतै हो। किनभने चाइनामा दुनियाँको स्ट्रङ कानुन छ, चाइनामा पनि अहिलेसम्म भ्रष्टाचार छँदैछ। त्यही भएर त्यो कानुनको दमले, भिडतन्त्रको दमले, नाम चलेको फेसको दमले भ्रष्टाचार अन्त हुन सक्दैन। विश्वमा पढाइ हुन्छ हरेक कलेजमा, जबसम्म क्यासलेस हुँदैन भ्रष्टाचार अन्त हुँदैन। र जबसम्म भ्रष्टाचार अन्त हुँदैन हरेक 2-3 वर्षमा यसरी नै नेतालाई कुटेर फालिने काम चलिरहेको हुन्छ।
चलिरहन्छ है। के छ जस्तो सरले भन्नुभयो होइन, स्वास्थ्य, शिक्षा, कानुनी परामर्श सबै निःशुल्क, क्यासलेसका कुराहरू होइन, के छ अहिलेको यो राज्य व्यवस्थामा यी कुराहरू सम्भव छ अहिले?
यो व्यवस्थाले त्यसलाई दिन्न। यो व्यवस्था गर्नलाई कानुनै परिवर्तन गर्नुपर्छ, बुझ्नु? कानुन परिवर्तन गर्न सक्यौँ भने मात्रै उहाँले भनेको चिजहरू लागु हुन्छ। त्यो त अब मैले त त्यो समय साम्यवादकै परिवर्तन गरे जस्तै भयो। त्यो क्यास पुरै लेस गर्नको लागि यहाँको कानुन हुनु पर्यो, आफूले सुन राख्न नपाउने देख्नु भएन। हामी कहाँ यही राजनीतिक दलका मान्छेहरूले खर्बौँ खर्ब डढाएर भ्याइदियो अस्ति, होइन? त्यो त के किन मान्दै मान्दैनन् यहाँ। यो पुरै पुँजीवादी सत्ता भएको देशमा यो। त्यसर्थ गर्दाखेरि जय सरले भन्नुभएको कुरा कति त ठिक होला, तर उहाँले भने चाहिँ तुरुन्तै इम्प्लिमेन्ट हुन्छ त भनेर भन्दाखेरि हजारौँ गुणा डिफिकल्ट।
म थोरै थप्छु, त्यो नमान्ने शक्तिहरू छ त अहिले गइसकेको छ। अब जुन अहिले वैकल्पिक सरकार आएको छ, चान्स चाहिँ छ उसले मान्न सक्छ। मिडियामा यदि राम्ररी यो मेसेज गयो भने उसले डराउँछ कि मैले यो मुद्दालाई रोक्न खोजेँ भने मलाई पनि कुट्छ होला जनताले।
जस्तो छ नि सर, अब उहाँ सरले कुरा गर्नु, कानुनी कुरा गर्नुभयो, यो एबिसीको सरकार आयोसँग भन्दा पनि कानुन नै त्यो प्रावधान नभएपछि त गाह्रो होला नि त मान्न त होइन।
उहाँले कानुन भन्दा पनि के भन्नुभयो, संविधानमा परिवर्तन हुनु पर्यो, मेन कुरो के हुन्छ देशमा रेफरेन्डम हुनु पर्यो। सबै नेपालीले 1देखि पिएचडीसम्म, एमबिबिएसदेखि एमडीसम्म, प्राइभेटदेखि सरकारी सबै कलेजमा, हस्पिटलमा निःशुल्क स्वास्थ्य शिक्षा पाउनु पर्यो कि खालि एउटा गाउँमा 10 क्लाससम्म र प्राथमिक उपचार केन्द्रमा मात्रै निःशुल्क हुनु पर्यो। त्यो कुरामा एउटा रेफरेन्डम हुनु पर्यो। जुन दिन सबै नेपालीले भन्छ मलाई पनि स्वास्थ्य शिक्षा र कानुन निःशुल्क चाहिन्छ, अटोमेटिक देशको सबै कानुन परिवर्तन हुन्छ र त्यो रेफरेन्डम हामी गर्छौँ अब बिस्तारै।
तपाईँ जस्तो सर के छ उहाँको भनाइमा चाहिँ के सजिलो छ त्यति
मैले भने नि उहाँले भन्नुभएको जस्तोमा केही त सम्भावना त देखिन्छ, तर कानुन र संविधानै चेन्ज गर्नुपर्ने हुन्छ। त्यो संविधानमा मान्छ कि मान्दैन त्यहाँको जनता? जस्तो एउटा स्कुल खोलेर यति पैसा आर्जन गरिरहेको छ नि स्कुल सञ्चालकहरूले, त्यत्रो गरेको ठाउँमा त त्यही पैसाले चलाइरहेको छ राज्य। एउटा हस्पिटल खोलेर, प्राइभेट हस्पिटल खोलेर यति चाहिँ पैसा अकुत कमाइरहेको छ, त्यसले चाहिँ उसले त्यही संयन्त्रले चलाइरहेको छ राज्य पनि। त्यो राज्य चिजलाई संयन्त्रलाई प्रयोग ध्वस्त पार्नको निमित्त ती संयन्त्रहरूलाई ध्वस्त पार्नको निमित्त आम जनताले बुझ्न जरुरत छ। पहिला जनतालाई हामीले कसरी बुझाउन सक्छ कि सक्दैन भन्ने क्वेसन ठुलो हो। यो जनताले बुझ्न पर्यो।
जनताले बुझ्नु पर्यो। जस्तो जय सर
जनता त्यहाँ बुझ्नेवाला छैन। हेर्नुहोस्, जनताले किन बुझ्नेवाला छैन भने तपाईँको नेपाली जनताहरू अब त केही सचेत त भयो होला, तैपनि तिनकै आसेपासेमा लागेका मान्छेहरू भएको हुनाले जनताले बुझ्नलाई गाह्रो सम्म पुगेका छैन, पुगेका छैन।
चेतना पनि त्यो वर्ग समन्वयताको छ कि त्यो जनताको पनि।
अझै पनि गाउँघरमा के बुझ्नु होला भने यही काठमाडौँ सिटी, धरानमा, पोखरामा, विराटनगर आदि इत्यादिमा होला, तर गाउँतिर अझै पनि के छ भन्दा फलानले भनेको ठाउँ यसो गर्नुपर्छ सक्यो। यो खालको स्थितिमा उहाँले भने जस्तै तपाईँको चाहिँ अलिकति कठिन हुनसक्छ, तर संविधानै प्रयोग गरेर प्रयोग के अरे चेन्ज गरेर लान सक्यो भने चाहिँ फेरि समुन्नत राष्ट्र बन्न सक्छ।
जय सर, जस्तो संविधानै चेन्ज गर्नु पऱ्यो भने त तपाईँको सांसदहरू पनि छैन, दुई तिहाई सांसद ल्याउनु पऱ्यो, त्यसपछि संविधान संशोधन गर्नु पऱ्यो, अथवा त्यो धेरै लामो प्रक्रिया छ नि त तपाईँले भने जस्तो कुरा ल्याउनु।
होइन, सडकको थ्रु जुनसुकै संविधान चेन्ज गर्न सकिन्छ, रेफरेन्डमको थ्रु जुनसुकै संविधान चेन्ज गर्न सकिन्छ। हाम्रो रिसर्च सेन्टरसँग त्यो बाटो छ, मोडालिटी छ कि हामी यो 15 दिनमा नेपालको संविधान चेन्ज गर्ने गरी एउटा म्यान्डेट पब्लिकबाट संविधान लेख्ने मान्छेलाई दिन सक्छौँ, 15 दिनमै दिन सकिन्छ। तर त्यसको लागि एउटा लेभलको मान्छेहरू हामीसँग जोडिनु पऱ्यो, नेताहरू जोडिनु पऱ्यो। एक दुईजना हामी खोजिरहेको छौँ, त्यो लेभलको मान्छे खोजिरहेको छौँ। अहिले नेपाल अहिले एकदमै बिजी छ, त्यो लेभलको अनि सोसियल मिडियामा फेमस भएको मान्छे खोजिरहेको छु। हेरौँ के हुन्छ बिस्तारै। अब हाम्रो एप पनि आउँदैछ,
संविधानै चेन्ज गर्न त ठुलै उथलपुथल हुनुपर्ने होला। जस्तो अब मैले अघि नै भने यो जेनजी आन्दोलनले चाहिँ एक दिनमै यत्रो उथलपुथल गर्यो, तर संविधान त त्यसले पनि चेन्ज गर्न सकेन नि। यही संविधानमा रहेर चाहिँ अहिले प्रधानमन्त्री नियुक्ति हुनुभएको छ, मन्त्रीहरू यही संविधानमा रहेर चाहिँ अहिले नियुक्ति हुनुभएको छ भनेपछि तपाईँहरूले योभन्दा पनि ठुलो गर्नुपर्ने होला त्यसको लागि त।
रेफरेन्डम हाम्रो एप आउँदैछ, एपको थ्रु हामी रेफरेन्डम गर्छौँ।
त्यो ठ्याक्कै कस्तो हो, त्यो कस्तो खालको रेफरेन्डम होला, के कसरी तपाईँले प्रयोग गर्नुहुन्छ?
तपाईँलाई स्वास्थ्य, शिक्षा र कानुन सेवा निःशुल्क ल्याउनुको लागि डिप्राइभेटाइजेसन गरेर संविधान चेन्ज गर्नु छ कि छैन? स्वास्थ्य, शिक्षा र कानुन सेवा निःशुल्क चाहियो भने संविधान चेन्ज गर्ने हामीलाई अधिकार यहाँबाट रेफरेन्डमबाट दिनुहोस्, एपको थ्रु रेफरेन्डम हुन्छ।
सम्भव छ केशब सर, यो संविधान नै त्यसरी चेन्ज हुन सम्भव छ एपबाट?
अब यो अहिले जुन चाहिँ जेनजी पुस्ताले आन्दोलन गरेर परिवर्तन भएको छ, यो परिवर्तन र उहाँ जय सरले भन्नुभएको परिवर्तनमा धेरै फरक छ। यो परिवर्तन भ्रष्टाचारको विरुद्ध थियो, यो परिवर्तन गभर्मेन्ट स्टेबल भएन भन्ने विषयमा थियो, होइन? र कमसेकम कार्यकारी प्रमुख बनाउनु पर्छ भन्ने पक्षमा थियो, अनि त्यसले चाहिँ देशलाई विकास गर्छ कि गर्दैन भन्ने पक्ष थियो। जय सरले भन्नुभएको छ शिक्षा, स्वास्थ्य, रोजगार सबै निःशुल्क गर्ने। हरेक राजनीतिक दलका पार्टीका मान्छेहरूले हामीलाई 2/3 दिनुहोस्, हामी यो पुरा गर्छौँ भन्छ भाषणमा, लागू कहिले भएको छ, बुझ्नु नि? मैले जय सरलाई के भन्छु भने यो चाहिँ हाम्रो यो चाहिँ नेपाललाई विश्वगुरु बनाउन आर्थिक क्रान्ति भन्नुभएको जुन यो बुक देखेँ मैले, यसले चाहिँ तपाईँको चाहिँ फेरि पनि त काङ्ग्रेस एमाले जस्तै गरी भाषण मात्रै हो कि भनेर जनताले बुझ्यो भने त आन्दोलन सफल हुँदैन। कि हजुरले तपाईँले भन्नुभयो जस्तै आन्दोलन सफल बनाउनलाई त 2/3 ल्याउनु पऱ्यो, संविधान चेन्ज गर्न त सम्भव छैन। आन्दोलन मार्फत संविधान चेन्ज गराउनु पर्छ भन्दा त त्यो अस्ति आएको आन्दोलन भीषण आन्दोलन हुन्छ, हेर्नुहोस्
योभन्दा पनि ठुलो गर्नुपर्ने हो।
ठुलो हुन्छ, अभियसली हुन्छ नि। यो चिज र अहिले भएको आन्दोलन र उहाँ जय सरले भन्नुभएको आन्दोलन धेरै फरक चिज हो।
उहाँले चाहिँ एपको थ्रुबाट जसरी चाहिँ भन्नुभएको छ होइन,
एपको थ्रुबाट बुझेर त्यो पुस्ताले छिटो अध्ययन गरेर होइन, यो चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार होइन, कानुनका कुराहरूमा चाहिँ हामीलाई मौलिक अधिकार सरकारले लडिदिने, सरकारले गरिदिने भनेर छिटो बुझेर गइदियो भने त सही। आन्दोलनमा आउन सुन्नुहोस् न, आन्दोलन भन्नुसाथ के हो त भन्दाखेरि त्यहाँ चाहिँ दमन त सरकारले गर्छ गर्छ, बुझ्नुभयो नि कि?
जनताले बुझ्छन् होला बुझ्दैन होला त्यो। भोलि उहाँको एपै बन्द गर्ने स्थिति पनि आउन सक्छ, त्यो आन्दोलन चलाउनु भयो भने
त्यो त राज्यले गरिहाल्छ एक दिन, नियमन मात्रै गर्दैन क्या, त्यसलाई त उसले दमनै गरिदिन्छ,
एपै बन्द हुने स्थिति आउन सक्छ।
निष्क्रिय नै गरिदिन्छ। तसर्थ यसलाई अझै तपाईँको हाम्रो त अहिलेको युग भनेको आइटीको युग हो। IT असाध्यै व्यापक रूपमा उ गरेर त्यो भित्र भुसको आगो लाए चाहिँ सल्काएर झ्याप्प यसो गरौँ भनेर एकैचोटि निस्किन सक्नु पऱ्यो कि, त्यति गर्दा नि सरकारले त दमन गर्छ नै हेर्नुहोस्, किन त्यतिखेर त सबैले गर्ने भयो क्या। उहाँले भन्नुभएको जस्तो राजनीतिक दलका सबै मान्छेहरूलाई कन्भिन्स गरेर, बुझ्नु नि, सबै मान्छेहरूलाई कन्भिन्स गरेर राखेर उहाँले आफ्नो आइडियोलोजीहरू यो चाहिँ के अरे चाहिँ हाम्रो कल्किबाद भनेको यो है भनेर उहाँले जब कन्भिन्स गर्न सक्नुभयो भने भन्ने कुरा हो। तर कन्भिन्स हुनेवाला यहाँ छैन।
के छ सर सम्भावना कति छ तपाईँले राजनीतिक दलका मान्छेहरूलाई कन्भिन्स गर्न सक्ने अथवा तपाईँको एपै बन्द हुने स्थिति आयो भने त्यसको विकल्प के हुनसक्छ?
राजनीतिक दललाई हामी कन्भिन्स गर्ने मोडालिटीमै छैनौँ। राजनीतिक दलको मान्छे कन्भिन्स हुन्छ भन्ने जस्तो लागेन, यिनीहरूलाई घोकेर त्यो घाँटी समातेर गर्नुपर्ने कन्डिसन आउँछ। यो यत्रो ठुलो परिवर्तन भनेको घाँटी समातेरै गर्नुपर्छ, अरू कुनै उपाय नै छैन। र एप किन बन्द गर्न सक्दैन भन्दाखेरि यही एपमा हाम्रो पठाओ जस्तो कम्पनी पनि चल्छ, लाखको लाख मान्छेको जीवन पनि योसँग जोडेको हुन्छ, उनीहरूले बन्द गर्नै सक्दैन।
हुन त तपाईँले भनेको जो शिक्षा, स्वास्थ्य र कानुनी परामर्श निःशुल्क छ त्यो सबै जनताको चाहिँ एकदम मनछुने खालको नारा छ होइन, तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा, त्यसलाई जनतासम्म चाहिँ पुर्याउने कुरामा चाहिँ धेरै कठिन छ नि।
सबभन्दा ठुलो कुरो के, जनताले अहिलेसम्म के बुझिरहेको छ, शिक्षा र स्वास्थ्य निःशुल्क हुनु भनेको प्राथमिक उपचार र 10 क्लाससम्म मात्रै निःशुल्क हुने कुरो बुझिरहेछ।
के के माध्यमबाट तपाईँ पुर्याउनुहुन्छ
हामीले जुन लेभलको स्वास्थ्य र शिक्षा निःशुल्क गर्ने कानुन निःशुल्क गर्ने लेभल ल्याएको छ, त्यो मान्छेले दिमागमा अहिलेसम्म यतिसम्म पाउन सकिन्छ भनेर सोचेकै छैन। र त्यो पुर्याउनको लागि छिटोभन्दा छिटो भनेको एपभन्दा राम्रो कुनै उपाय नै छैन।
त्यो पुर्याउनु?
एप होइन, त्यो सरकार ढाल्ने काम, सरकारलाई मेन्टालिटी चेन्ज गर्ने काम त्यो काठमाडौँमा बसेर गर्न सकिन्छ, दुर्गम जानै पर्दैन।
दुर्गममा के हुन्छ विकल्प?
यो देशमा जति परिवर्तन चाहिन्छ एक्लै काठमाडौँले गर्न सक्छ।
के छ सर, यति निकट भविष्यमै भर्खर मात्रै यत्रो ठुलो आन्दोलन भएको छ, तपाईँ राजनीतिक विशेषज्ञ पनि हो, उहाँले चालेको कदम जसरी उहाँले चाहिँ ठुलो चाहिँ एउटा फेरि अर्को फड्को मार्ने, जेनजी भन्दा पनि ठुलो फड्को मार्ने गरी उहाँले सोचिराख्नु भएको छ, सम्भव छ सर यो के छ?
यो मैले भने नि, यो IT क्रान्ति कुरो गर्नुभयो उहाँले, अनि यो चाहिँ आर्थिक क्रान्ति मात्रै होइन, IT पनि क्रान्ति हो, बुझ्नुभयो नि?
दुईटै भइरहेछ।
मैले चाहिँ पहिला IT क्रान्ति, आफ्टर that चाहिँ के भन्छ यो आर्थिक क्रान्ति हुन्छ, बुझ्नुभयो नि कि? तपाईँलाई आइटीले पुरा गर्न सक्नुभयो भने त त्यो सक्ला है, तर मैले जसरी जय सरले भनिराख्नु भएको छ असाध्यै कठिन देखिरहेको छु। आवश्यकता हो, मैले अहिले पनि भने सबै राजनीतिक दलका मान्छेले
कङ्ग्रेस, एमाले र माओवादीको सरकार भइदियो भए त गाह्रो थियो, अहिले यिनीहरू मरिसकेको छ, बाटो खुल्ला छ, अहिले मैदान खाली छ।
होइन यस्तो छ। अहिले जेनजी पुस्ताले, हामीले जय सरले के बुझ्न जरुरी छ भने जेनजी पुस्ताले थालेको आन्दोलन भनेको यो भ्रष्टाचारको विरुद्ध हो। अब अहिले आएको सरकारहरूले भ्रष्टाचार गर्दैन, उनीहरूले बात पनि चिन्दैन, यो बात पनि थाहा छैन, ऊ बात पनि थाहा छैन, के पनि थाहा छैन।
यिनीहरूले कुनै बात चिन्दैन फेरि।
तसर्थ अहिलेका मान्छेहरूले के दिन देखाएको छैन, तुरुन्तै रेभुलेसन हुन चाहिँ कठिन छ, लाग्ला 1 वर्ष, 2 वर्ष, 5 वर्ष, तर अहिले चाहिँ रेभुलेसन गाह्रो छ। किनभने अहिलेको क्रान्तिको चाहिँ तपाईँको चाहिँ सफलता भइसकेको छैन, अहिलेको क्रान्तिले नै पूर्णता पाइसकेको छैन। 72-74 जना मरेको छ, 13 दिनको काजक्रिया गरेको छैन, हस्पिटलमा यत्रो त घाउको पोका र गोली लिएर बसिरहेको छ। म आज बिहान भेट्न गएँ। यसको यो अन्त्य भएर यो अब बन्ने सरकारले पनि देश र जनताको उन्नति र प्रगति गर्न सकेन, सुशासनयुक्त काम गर्न सकेन भने उहाँले जयसरले भन्नुभएको विकल्प पाउँछ, विकल्प पाउँछ,
विकल्प जस्तो नेपालको आन्दोलनको इतिहास हो भने प्रत्येक 10 वर्षमा कतै न कतै परिवर्तन भएर 72, 52, 62, 72, 82।
परिवर्तन भइरहेको देखिन्छ, भइरहेको छ भने 72 82।
अब तपाईँले 92मासम्म जाने हो कि तपाईँको के हो सर? त्योभन्दा अगाडि नै गर्नुहुन्छ क्रान्तिको चाहिँ एउटा चाहिँ
हाम्रो क्रान्ति अबको 6 महिना, 6 महिना पनि जानु पर्दैन, 2 महिनाभित्रै भित्रै हुन्छ।
2 महिनाभित्रै हुन्छ।
एप हाम्रो 40 लाख एप 1 महिनाभित्र पनि डाउनलोड हुन्छ। त्यसपछि हामीले पब्लिकलाई दिन चाहने म्यासेज, जुन म्यासेज हामी तपाईँको मिडियाबाट दिन सकिरहेको छौँ, हाम्रो एपबाट 1 मिनटमा दिन सक्छौँ हामी।
त्यो कार्यनैतिक हो कि रणनैतिक रूपमा होला नि त तपाईँले गर्न सक्ने भने त तुरुन्तै सम्भव त तपाईँको चाहिँ अहिलेसम्म त्यस्तो क्रान्ति त सम्भव भएको छैन।
के हुन्छ, हाम्रो 40 लाख एप कसले डाउनलोड गरेको छ भने त्यो 40 लाख मान्छेलाई एपको थ्रु हामी एकै ठाउँमा बोलाउनु पनि सक्छौँ।
सम्भव छ तपाईँहरू लाग्नुहुन्छ, कसरी लाग्नुहुन्छ, के छ तपाईँको टिम त्यसमा कत्रो छ, के छ खासमा यो कल्किबादमा?
एप चलाउनुको लागि धेरै टिम चाहिँदैन, एप चलाउनुको लागि ब्रेन चाहिन्छ र IT team 2-4 जनाको चाहिन्छ। तर सबभन्दा ठुलो कुरो चाहिँ मुद्दा हुनु पऱ्यो। हामीसँग मुद्दा छ, हामी राजनीति गर्न आएको मान्छे होइन। हामीले भन्न भनिरहेको छौँ नेपालमा स्वास्थ्य शिक्षा कानुनको अभाव छ, तर यो व्यवस्था आएन भने air pollution, antibiotic resistance, soil subsidence, global warming र वाटर क्राइसिस तराईमा, यो सबै 5-6 वटा कारणले नेपालमा 2 करोड नेपालीको अकाल मृत्यु हुन्छ। त्यो लेभलको कुरा पब्लिकले चाहिँ धेरैले बुझ्दैन।
त्यही भएर कम्पलसरी नै छ
उपाय नै छैन। कल्कीवादको विकल्प नेपालमा एउटा मात्रै हो। यो देशको नेम चेन्ज गरेर 2 करोड नेपाली मर्छ, त्यसपछि यो देशको नाम बिहार हुन्छ।
एउटा मात्र। केशब राज सर, तपाईँको उहाँलाई चाहिँ कल्किबाद उहाँले चाहिँ एउटा प्रतिपादन गर्नुभएको छ, एउटा फिलोसोफर नै हो उहाँ भन्ने त्यो एउटा चाहिँ वाद स्थापना गरेपछि दर्शनिक राजनीतिक विचारहरू उहाँलाई चाहिँ एकदम हर्टली सजेसन दिँदाखेरि तपाईँले कसरी दिनुहुन्छ कल्किबादलाई चाहिँ पूर्णता पाउनको लागि?
अब यो मैले अघि भनिहालेँ, भर्खर नेपालमा भर्खर आन्दोलन भएको छ। पहिला यो आन्दोलन गरिसकेको सरकारले अब कस्तो गर्छ हेरौँ। यो सरकारले त्यही खालको रवाफ गर्यो भने त उहाँले भन्नुभएको त 40 लाख मान्छेलाई तुरुन्तै एप्समा उदैन आवर पनि लाग्दैन, मिनटमै पुग्छ त्यो, होइन? र मुख्य कुरो त्यो एप्स सम्बन्धी सरल ढङ्गले बुझ्ने ढङ्गले लान सक्यो र बुझ्यो मान्छेले, आत्मसात गरे भने त्यो मान्न सक्छ। र अर्को कुरा के छ भने जनताले उहाँको एप्सलाई किन मान्दैन, क्वेसन त्यहाँ छ। जय सरको एप्सलाई किन मान्दैन? Whatever एप्स होस्, सुन्दर नेपाल होस्, 5 वर्षमै कायापलट गर्छ भन्ने एप्स होस्, बुझ्नु नि? जनताले बुझ्न त पऱ्यो नि। सबभन्दा पहिला त जय सरको यो फिलोसफर हुनुहुन्छ उहाँ, मैले माने, तर उहाँको सबै चिजलाई अनुगमन त अनुसरण त गर्न सक्नु पऱ्यो।
बुझ्नु
म थोरै थप्दैछु, सरलाई हाम्रो एपको बारेमा थाहा छैन, म त्यही भएर कन्फ्युजन भयो, तपाईँहरूलाई थाहा थियो। हाम्रो एप पठाउ जस्तो एप हुन्छ, पठाउ जस्तै, पठाउ याङ्गो इनड्राइभ जस्तै। र यो 3वटा विदेशी कम्पनीले नेपालमा हरेक वर्ष 150देखि 200 करोड नाफा लगिरहेछ। हामीले के गर्दैछौँ, यो नाफा 100% यदि हाम्रो एप मात्रै चल्दियो भने यो कम्पनीबाट आउने नाफा 100% हामी ट्याक्सी चालक र पत्रकार जो चाहिँ कल्कीवादी हुनुहुन्छ, जो कल्कीवादी छैन उहाँहरूलाई होइन, तर जो कल्कीवादी पत्रकार र कल्कीवादी ट्याक्सी चालक हुन्छ उहाँहरूको परिवारको लागि एउटा कोष खडा गरिदिन्छु निःशुल्क उपचार गर्नुको लागि। पठाउ जस्तो एप भन्ने कुरो त
जनतालाई के पत्रकार र ट्याक्सी चालकलाई भन्नुभयो, जनताले त तपाईँलाई साथ दिने त फेरि जनताले नै होला।
जनताले साथ दिए पनि जनताले लड्नुपर्छ। 3 करोड नेपालीलाई एउटा एपबाट एउटा बिजनेसले, व्यापारीले स्वास्थ्य निःशुल्कमा दिन सक्दैन। उसको औकात भनेको पत्रकार र ट्याक्सीवाला मात्रै हो। तर मैले पत्रकार र ट्याक्सीवाला मात्रै किन चुज गरेँ? किनभने ट्याक्सीवालाले कल्किबादको मुद्दा स्टिकर साटेर टाँसेर हरेक गल्ली गल्लीमा पुर्याउन सक्छ र पत्रकारले मिडियाको थ्रु हरेक गल्ली गल्लीमा पुर्याउन सक्छ।
मतलब चाहिँ क्रान्ति हुनुभन्दा पहिला चाहिँ यो दुइटालाई क्रान्ति सम्पन्न भएपछि सबैलाई।
यिनीहरू सेना हुन्, असली सेना यिनीहरू हुन्। यिनीहरू मेसेन्जर हुन्, मेसेजको वाहक हुन्। नेपालमा परिवर्तन ल्याउने शक्ति उहाँहरूसँग छ। त्यही भएर उहाँहरूलाई हामी दुईजनाले निःशुल्क गरिरहेको छौँ।
के छ सर उहाँ यो भनाइमा के छ तपाईँको?
हामी 2-3 करोडलाई दिन सक्दैनौँ।
उहाँले राख्नु भएको, उहाँ एउटा प्लानर हो, भिजनर हो। यसमा के छ भने यो अहिले तुरुन्तै आएर मात्रै तपाईँले अहिले आन्दोलन देख्नुभयो नेपालमा, जुन आन्दोलनले परिवर्तन जेनजीले ल्याए पनि सरकार बनाउन कठिन कठिन भयो, जेनजी एकजना गयो होइन भन्नुहोस् न। त्यस्तै गरी यो एप्सको माध्यममा पनि त कमसेकम सङ्गठन बनाउने, सरकार बनाउने, कानुन बनाउने, राज्य सञ्चालन गर्ने, वैदेशिक सबै चिज त चाहियो नि त, होइन भने। किनभने यो एकछिनलाई मलाई लागेको कुरा क्या, मैले पहिले सुन्नु न एकछिन, मैले सबैलाई भन्ने गर्छु कि गाडी चलाउनु र राष्ट्र चलाउनु फरक हो, पत्रकारिता गर्नु र राष्ट्र चलाउनु फरक हो।
अब फरक के छ म तपाईँको थोरै भनिदिन्छु है। जुन अहिलेको जुन सरकार छ, टेम्पोररी सरकार, उसलाई किन गाह्रो भइरहेछ र त्यो कसरी सल्भ गर्न सकिन्छ म तपाईँलाई एकैचोटिमा भनिदिन्छु। हाम्रो अर्थ रिसर्च सेन्टर, किनभने हामी गाडी चलाउने मात्रै मान्छे होइन, हाम्रो टिममा 100जना अर्थशास्त्री हुनुहुन्छ, 500जना डक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, एमबिए हुनुहुन्छ। हामी भनेको नेपालको सबभन्दा ठुलो विज्ञ टिम हो। हामीले के मोडालिटी ल्याएको छौँ, नेपालमा जति पनि मन्त्रालय थियो, मन्त्रीहरू थियो, सबैको नेक्स्टमा एउटा अर्थशास्त्री राखिदिने, जति पनि सांसद थियो त्यसैको नेक्स्टमा एउटा एमबिए राखिदिने, जति पनि मेयर छ सबैको नेक्स्टमा एउटा इन्जिनियर राखिदिने, र त्यो मेयरले, त्यो सांसदले, त्यो मन्त्रीले नयाँ आएको अर्थशास्त्री, एमबिए र इन्जिनियरलाई 6 महिनासम्म ट्रेनिङ दिनुपर्छ। दिएन भने सरकारले उसलाई गोली हानिदिन्छ र 6 महिनापछि यिनीहरूलाई सधैँको लागि तरकारी बेच्नको लागि बजारमा पठाइदिने। 24 घन्टामा वैकल्पिक सरकार जुन हामी दिन्छौँ नि, त्यो विश्वकै सबभन्दा विज्ञ सरकार दिन्छौँ हामी 24 घन्टामा।
क्वालिफाइड मान्छेहरू पठाउनुहुन्छ।
विश्वकै सबभन्दा ठुलो र राम्रो सरकार हामी क्रिएट गर्छौँ 24 घन्टामा।
हस् सर, तपाईँहरू दुवैजनालाई यो विजयादशमी शुभकामना। समय दिनुभयो, समय र क्षमतालाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु र उहाँले सपना लिनुभएको छ, चाँडो पुरा होस् पनि भन्न चाहन्छु।